विगतका वर्षहरूमा जस्तो पार्टीहरूको हालीमुहाली यस पटकको स्थानीय तहको निर्वाचनमा देखिँदैन। पार्टीका गलत क्रियाकलापका कारण वाक्क दिक्क भएका नेता कार्यकर्ता स्वतन्त्र उम्मेदवारीमा उत्रिएका छन् भने अन्य क्षेत्रबाट स्वतन्त्र उम्मेदवारीमा उठ्नेको पनि कमी छैन। त्यसैले त कतै स्वतन्त्र उम्मेद्वारले यस पटकको निर्वाचनमा सफलता हात पार्ने त होइनन् आशंकाको विषय बनेको छ।
थ्व स्थानीय चुनाव त न सदुपयोग यामा थ्व स्थानीय चुनाव माध्यममा उना चाहिँ झिगो भूमि निसिकाया झिगो संस्कृति सम्पदा संरक्षण या त चाहिँ थ्रे लपुन छक झोने माला धयो हिसाबमा झी नेवा अभियानकर्ता जो सकसिउ सल्लाहले विगत दशौं वर्ष निसी झी गैरन्यायिक सडक विस्तार संघर्ष याना दिन चौमा सम्पदा संरक्षण ज्या थठमटुए याना दिया चौमा सुमन सायमी दाइ त झिस चाहिँ उम्मेद्वार मेरियो उम्मेद्वार कठ झिस सोया चुनको जुल। उकयो नाप नाप उपमेरियो लागि चाहिँ वे विगत 10 वर्ष अन्छि गैरन्यायिक सडक विस्तार यो विरुद्धले सम्पदा संस्कृति पक्षले व उकै साथ साथै चाहिँ विभिन्न सामाजिक मुद्दा जस्तै ढामल लासा छोरीमैया महर्जन यो मुद्दाजीमा गौतम ताम्राकार थने विद्युत प्राधिकरण सानबिउपट्टि विद्युत प्राधिकरण यने वेकयो मुद्दाजीमा या सरस्वती प्रधान जुन लकडाउन यो समयले चाहिँ छे चुन्चोमा यस्तो छौ जातीयता मुखुपट्टि मुद्दा बिया छे कुनै कैदैन कुनै इङ्कल पेनु पेनु टङ्ग वेकपट्टि मुद्दा धामा ठुटक मुद्दाले चाहिँ लन दिया चौमा विद्या श्रेष्ठज्यू त चाहिँ छिस उपमेरियो कठा चाहिँ थनाको जुल।
स्थानीय निर्वाचनमा चाहिँ एकीकृत शक्ति नेपालले चाहिँ नि स्वतन्त्र उम्मेदवारहरूलाई सपोर्ट गरेको छ। यो किन भन्नु होला भने स्वतन्त्र उम्मेदवारलाई नै किन सपोर्ट गरेको, जबकि हाम्रो आफ्नै चुनाव चिन्ह थियो, हाम्रो आफ्नै पार्टी थियो, स्वतन्त्र उम्मेदवारलाई किन सपोर्ट गर्नु पर्यो भन्ने एउटा क्वेसन्स हुनसक्छ। यो चाहिँ के हो भने स्थानीय निकाय भने चाहिँ सकभर चाहिँ यो चाहिँ विकास केन्द्रित निकाय हुने भएर सकभर यसमा चाहिँ नि स्वतन्त्र मान्छे आयो भने विकासमा एउटा एक किसिमको तपाईँको गुणस्तर पनि पाइन्छ भने अर्को कुरा स्थानीय निकायमा कस्तो हुन्छ भने सबै दाजुभाइहरू नै उठिरहेको हुन्छ, कुनै दाजुभाइ यताबाट उठिरहेको हुन्छ, कुनै दाजुभाइ उताबाट उठिरहेको हुन्छ, समाजलाई यसले विभाजित गर्न सक्छ। स्थानीय निकाय दलविहीन भयो भने स्वतन्त्र रूपमा उठ्न पायो भने समाजलाई पनि एकीकृत गर्न सकिन्छ। त्यो कारणले गर्दा पनि स्थानीय निकाय चाहिँ नि दलविहीन हुनुपर्छ र स्वतन्त्र हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। त्यही अनुसारले आज हामी यहाँ सुमन सायमी र विद्या श्रेष्ठ महर्जनको समर्थनमा आज हाम्रो एकीकृत शक्ति नेपालका सम्पूर्ण साथीहरू यहाँ आएर उहाँहरूलाई सपोर्ट गर्न आएका छौँ। हाम्रो चाहिँ नि अब अर्को आउने संसदीय निर्वाचनमा चाहिँ नि हामी त्रिशूलसहित उपस्थित हुनेछौँ। हाम्रो सम्पूर्ण ठाउँमा हाम्रो उम्मेदवारी दिनेछौँ। तर यसमा चाहिँ हामीले विभिन्न ठाउँमा यस मेयर उपमेयरमा हामीले विद्याजीलाई र सुमन सायमीज्यूलाई सपोर्ट गरेका छौँ भने विभिन्न वडाहरूमा पनि हामीले प्रत्येक वडामा हाम्रो स्वतन्त्र उम्मेदवारहरू छन्। जस्तै 1 नम्बर क्षेत्रमा हाम्रो 1 नम्बर वडामा हाम्रो राजकुमार श्रेष्ठजी हुनुहुन्छ। त्यस्तै हाम्रो 2 नम्बरमा अर्को एउटा साथी हुनुहुन्छ, उहाँको नाम मैले बिर्सेँ। 3 नम्बरमा हुनुहुन्छ हाम्रो विनोद भट्टराईजी। त्यसपछिबाट आएर हाम्रो 16 नम्बरमा हुनुहुन्छ सान्जे गुरुङजी। यस्तै गरेर हाम्रो विभिन्न क्षेत्रमा हामीले चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई सपोर्ट गरिरहेका छौँ। त्यस्तै ललितपुरमा हाम्रो धेरै साथीहरू सक्रिय हुनुहुन्छ। यसै गरेर हामीले चाहिँ स्वतन्त्र उम्मेदवारलाई नै स्थानीय निकाय चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने भएको भएर हामीले स्वतन्त्र उम्मेदवारलाई नै सपोर्ट गरिरहेका छौँ।
आइतबार काठमाडौँ महानगरपालिकाका स्वतन्त्र उम्मेद्वार मेयरका प्रत्याशी तथा उपमेयरका प्रत्याशी केहीले भोटाहिटी असन चोकमा कोट सभाको आयोजना गरे। सभामा सहभागी कतिपयले स्वतन्त्र निर्दलीय होस् भन्ने चाहना राखेका छन्। आफूहरूले वर्षौंदेखि दलीय आधारमा मतदान गर्दै आएर पनि भ्रष्टाचार अन्याय भन्दा केही नपाएकाले देश जोगाउनका लागि पनि अहिले स्वतन्त्र उम्मेद्वारलाई जिताउनु पर्ने बेला आएको उनीहरूको भनाइ छ।
अबको नेतृत्व चाहिँ स्वतन्त्र, एकदम निर्दलीय होस् भनी चाहन्छु। किन भन्दाखेरि यो दलीय हिसाबले त धेरै हेरियो नि त, हामीले यत्रो वर्षौँदेखिको दलको आधारमा नै हामीले भोटिङ गरेर उहाँहरूलाई त्यहाँसम्म राखेर आयौँ भनेदेखि हामीले भ्रष्टाचारदेखि लिएर अन्यायदेखि लिएर हामीले त्योभन्दा अरू केही पनि पाएका छैनौँ र देश पनि आज भित्रभित्रै खोक्रो रूपमा भइसक्यो हैन, हाम्रो देशै खतम भइसक्यो। जब देशै रहेनौँ भने हामी कहाँ रहन्छौँ? त्यस कारणले देश जोगाउनको लागि पनि अहिले हाम्रो एकीकृत शक्ति नेपालले चाहिँ स्वतन्त्र उम्मेदवारलाई चाहिँ समर्थन गर्दै आएका छौँ र सब कुरा चाहिँ निष्पक्ष रूपमा होस् भनेर चाहिँ हामी लागि परेका छौँ। र अब चाहिँ दलीय आधारमा होइन कि निर्दलीय आधारमा चाहिँ राज्य चल्नुपर्छ र जनताले पनि त्यसरी नै सेवा पाउनुपर्छ, भ्रष्टाचार पनि त्यसरी नै हट्नुपर्छ। र यो महिलाहरूको पनि दुनियाँ अब बलात्कारदेखि लिएर कति केसहरू आइराखेको छ नि, यो केस आउँछ, मिडियामा आउँछ र यत्तिकै हराएर जान्छ, न्याय कसैले पनि पाएको छैन। तर हामी चाहिँ के चाहन्छौँ भने निर्दलीय निष्पक्ष रूपमा चाहिँ सबै कुराहरू चाहिँ होस्, न्याय होस् र जनता देश सबै बचोस्, देश रहे हामी रहन्छौँ भनेर चाहिँ हामी स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्दै आएका छौँ। उहाँ चाहिँ विद्या श्रेष्ठ र सहीम शाहजीलाई चाहिँ हामी समर्थन गर्न यहाँ जम्मा भएका छौँ।
नेताहरूले ठूला भाषण गर्दा सबैले ताली बजाउने र पार्टीको पछि लागेर देश बर्बाद भएको आशयका साथ स्वतन्त्र उम्मेद्वारलाई जिताएर त्यस्ता पार्टीहरूलाई पराजित गर्नुपर्ने, काठमाडौँमा बाटो फराकिलो पार्ने होइन, आफ्नै गाउँमा गएर बाटो फराकिलो बनाऊ भन्दै यो अभिव्यक्ति।
स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ चिन्ह, स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ जिताएर यस्ता बखुमपुस्ले पार्टीहरूलाई पराजित गर्नु छ। तसर्थ यसपालि हामीले यस तिकिझ्याल आँखी झ्याल चिन्हमा छाप लगाई सुमन सामी र विद्या श्रेष्ठज्यूलाई हामी अत्याधिक मतले विजय गराउँ। अब किन गराउने त म? सुमन सामी भनेको सुमन सामी होइन, बुझ्नुहोस्। सुमन सामी भनेको व्यक्ति होइन, उहाँ सम्पूर्ण हाम्रो काठमाडौँवासी, हामी म भन्छु अब यो नेवारको मात्र होइन कि यहाँ काठमाडौँभित्र जुन कर्म गरी खान आउनेहरूको लागि पनि सुमन सामी हो। उहाँको पनि आवाज बुलन्द पार्नुहुन्छ सुमन सामीले। अर्को हामीले यसो भन्दै रहँदा काठमाडौँ भनेको ऐतिहासिक ठाउँ, यसले बचाउनु पर्छ। अब कस्तो एन्टी, अब कोही आउँछ, अब अस्ति चाहिँ ठुलो पार्टी भन्नाले के भन्छ भनेदेखि यहाँ काठमाडौँमा चाहिँ अझै पनि बाटो फराकिलो गर्नु छ अरे। ए बाबा, बाटो फराकिलो गर्नु छ भने तपाईँको आफ्नो गाउँमा गएर बाटो फराकिलो गर्नु छ, काठमाडौँ बाटो फराकिलो गर्नु छैन। अब काठमाडौँ भनेको विकास गर्ने होइन, अब यहाँ व्यवस्थित गर्ने हो। तसर्थ व्यवस्थित गर्नको लागि हामीले सुमन सामीलाई, विद्या श्रेष्ठलाई हामीले चाहिँ जिताउनु छ। हामीले साह्रो फुर्सदै छैन, के गर्ने, व्यापार गर्नु छ, काम गर्नु छ है। स्वयं म पनि सुमन सामीजीको चाहिँ म यो चुनावी अभियानमा म लागेको छुइनँ, आफ्नो समस्या होला, तर कमसेकम हामीले विचारले त हामी चाहिँ सोच्नु पर्यो, राम्रोसँग चाहिँ सोच्नु पर्यो। हामी यसपालि पनि चुक्यौँ भने अझ 5 वर्ष हामी ला आज आएका भनेर मात्र बस्नु सिवाय अरू उपाय हुने छैन। तसर्थ अब यो काठमाडौँलाई बचाउनु छ भने कोही इन्जिनियर आएर यहाँ बचाउन सक्नेवाला छैन र कसैको चाहिँ बुहारीले पनि यो काठमाडौँलाई बचाउन सक्दैन र त्यस्तै कोही चाहिँ कलाकारले पनि यहाँ यो काठमाडौँलाई बचाउन सक्दैन। मैले भने काठमाडौँ भनेको विकास छैन, यसलाई व्यवस्थित गर्नु छ। आफू जनप्रतिनिधि भएर कर्मचारीहरूको चाहिँ एउटा मातहतमा बसेर काम गर्ने होइन कि त्यस्ता कर्मचारीहरूलाई चाहिँ हामीले काम गराउन सक्नुपर्छ। त्यस्ता सक्षम व्यक्ति हामीले चाहिँ चुनेर पठाउनुपर्छ। विशेषै भनौँ न, हामी फुटपाथको कुरा गरिरहेका छौँ। हरेक हामीले फुटपाथलाई हटाउनुपर्छ, हामीले हटाउनुपर्छ भनिरहेका छैनौँ, फुटपाथलाई व्यवस्थित मात्र गर्न भने हो। तर के गर्ने, यहीँको स्थानीय चाहिँ कोही क्लबहरूले चाहिँ केही पैसाको लागि र चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाका केही आफ्नै चाहिँ महानगरपालिकाका प्रहरीहरूको चाहिँ आफ्नै चाहिँ आफन्तहरूलाई चाहिँ पसल राख्न दिएर अनि तपाईँहरूले चाहिँ यो पसल राखेर तपाईँले भाग दिनुहुन्छ, पसल राखे बापत तपाईँहरूले चाहिँ दर्ता गर्नुहुन्छ, त्यो बापत तपाईँहरूले चाहिँ कर दिनुहुन्छ भनेदेखि के फुटपाथ पसलहरूले चाहिँ कर तिरेका छन्? अस्ति नै एउटा त्यस्तै एउटा पत्रकारले चाहिँ सोध्नु भएको छ, यो गरिबहरूलाई चाहिँ खाना दिनुपर्छ, फुटपाथमा पसल राख्नुपर्छ भन्छ। हामीले के भन्यो भने फुटपाथमा पसल राख्ने भनेको अत्यावश्यक सामान यो सागसब्जी चाहिँ होला, तर यो रेडिमेड पसलहरू सारा सम्पूर्ण चाहिँ यो फुटपाथमा राख्ने होइन, किनभने फुटपाथ राख्नेहरूले कर तिरेको हुँदैनन्। तसर्थ हामी पसल चाहिँ बालमा लिएर केही चाहिँ हामी केही प्रतिशत चाहिँ हामी चाहिँ महानगरपालिकाले चाहिँ तिर्छौँ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले गर्नुपर्छ। र मैले धेरै बोल्नु चाहिँ छैन। अब हामी के भन्छ भने यो के बोल्नु पनि जान्दैनन् है, अब बोल्नु नजान्नेहरूले चाहिँ के भोट माग्न आएका भन्छन्। के तपाईँले साँच्चै के बोल्न जान्नेहरूले मात्र चाहिँ भोट दिने हो भनेदेखि दिनुहोस् भोट जान्नेहरूलाई मात्रै, यहाँ त बोल्नेहरूलाई होइन, यहाँ काम गर्नेहरूलाई चाहिँ भोट दिनुपर्छ क्या। तर त्यस्तै ठाउँमा पऱ्यो भने त हामी पनि बोल्न जान्छौँ होला नि त, होइन? अब धेरै धेरै चाहिँ अब कुरा गर्छन्, कति कति अब यो गर्छु त्यो गर्छु भन्नुभन्दा पनि हामीले यसपालि त यो गठबन्धनको नाममा हामीले झुकाइरहेका छन्, यो पनि हामीले विचार गर्नुपर्छ। यो गठबन्धनहरूलाई पनि परास्त गरिकन सारा हामी चाहिँ काठमाडौँवासीका यो रैथाने होस्, यो पछि आएर बसेकाहरू होस्, सम्पूर्ण यो काठमाडौँ आफ्नो हो, यसलाई चाहिँ बचाउनु पर्छ।
कला, संस्कृति, भाषा, वेशभूषा सबै चिजबाट आकर्षित काठमाडौँ सहरलाई व्यवस्थित गर्न जरुरी भएको, काठमाडौँलाई मात्रै स्मार्ट सिटी बनाउन आवश्यक नभएको, गाउँमा सिटामोल नपाएर नागरिकले ज्यान गुमाइरहेका छन्। यस्तो अवस्थामा काठमाडौँमा अस्पतालको थुप्रो लगाउनुभन्दा गाउँमा अस्पताल खोल्न सुझाव दिँदै अभियन्ता रविन्द्र महर्जन।
जुन सङ्घीयता आएको छ, सङ्घीयता विकासमा पनि जरुरी छ। सङ्घीय विकासको मोडल अहिले हामीले चाहेका छौँ। सबै स्मार्ट सिटी, फास्ट ट्र्याक, गैरन्यायिक सडक विस्तार, अनेक योजना परियोजनाहरू काठमाडौँमा चाहिएको छैन। तपाईँ गाउँमा हेर्नुहोस्, जुम्लामा गयो भने तपाईँको त्यहाँको स्याउ बेच्न सकेका छैन एउटा सडक नभएर। सबै सडक चौडा यहाँ काठमाडौँमै गर्नुपर्ने हो त होइन। स्मार्ट सिटी यहीँ चाहिने हो त होइन। गाउँमा तपाईँको सिटामोल खान नपाएर मान्छे चाहिँ मरिरहेको अवस्थामा सबै अस्पतालहरू काठमाडौँमै केन्द्रित हुनुपर्ने हो त त्यो पनि पक्कै होइन। यो व्यवस्थित काठमाडौँ हामीले चाहेका हौँ। यसर्थ हामीले व्यवस्थित काठमाडौँ दिन्छौँ, सुनिश्चितता गर्छौँ यसको भन्दै दशकौँदेखि चाहिँ लडिआएका हाम्रो अभियानकर्ता साथीहरूलाई चुनावी मैदानमा अहिले उम्मेद्वारको रूपमा राखेका छौँ। अहिले मानिसहरू भन्छन् सुमन सामी नेवारको अभियानकर्ता हो रे। कसरी हुन्छ नेवारको अभियानकर्ता मात्रै सुमन सामी? यहाँ सडक भत्किँदा गैर न्यायिक सडक विस्तार भइरहँदा सरकारले बिना मुआब्जा क्षतिपूर्ति नदिकन सडक विस्तार भइरहँदा के नेवारको मात्र घर भत्कियो? खोकनाको उत्पादनशील भूमि अहिले फास्ट ट्र्याक ल्याएर चाहिँ जुन सबै समाप्त हुँदैछ, त्यो एउटा सांस्कृतिक भूमि हो, त्यो एउटा पुरातात्विक भूमि हो, त्यो एउटा उत्पादनशील भूमि हो। त्यो भूमि सकियो भने सुमन सामी लडिरहेछ, विद्या श्रेष्ठ त्यो भूमिको लागि लडिरहेछ। विद्या श्रेष्ठको तपाईँहरूले हेर्नुभयो होला मिडियामा, विभिन्न प्रहरी साथीहरूले घेरा लगाएर विद्या श्रेष्ठको खुट्टै खुट्टामा हातै हातमा हात भाँचिने गरी लौरोले कुट्यो। त्यो न्यायिक थियो? थिएन। उपत्यकाको उत्पादनशील भूमि जोगाउँछु भन्ने र लड्ने एउटा योद्धालाई कुट्नु न्यायिक कुरा हो? अवश्य पनि होइन। खोकनाको चामल के नेवारले मात्र खान्छ? त्यो उत्पादनशील भूमि जोगाउने के नेवारले मात्र खान्छ? अवश्य पनि खाँदैन। यसकारण सुमन सामी सम्पूर्ण नागरिकहरूको एउटा अभियानकर्ता हो। यो बुझेर अहिले यो सब सम्पूर्ण बुझाउनु पर्ने कुराहरूलाई अहिले हाम्रो किराँत मोर्चा नेपालले यो कुरा बुझ्यो। उहाँले भन्यो सुमन सामी सबैको साझा उम्मेद्वार हो, विद्या श्रेष्ठ महर्जन सबैको साझा उम्मेद्वार हो। यदि उहाँहरूलाई अहिले जिताएन भने काठमाडौँवासीले पश्चाताप गर्नुपर्नेछ भनेर नै।
किराँत मोर्चाले देशैभरबाट उठेका स्वतन्त्र उम्मेद्वारलाई जहाँ जहाँबाट हुन्छ जिताउनका निम्ति साथ र सहयोग गरिरहेको, किनभने स्वतन्त्र उम्मेद्वार मात्र त्यस्तो व्यक्ति हो जसले भ्रष्टाचारीलाई नियन्त्रण गर्न सक्छ र स्वच्छ सुन्दर नगरी काठमाडौँ बनाउन सक्छ। यसैको निम्ति आदिवासी जनजाति एकजुट हुन आवश्यक रहेको मनसायका साथ किराँत मोर्चा नेपालका उपाध्यक्ष गोपाल पुन।
स्वतन्त्र उम्मेदवार भनेको तपाईँ हामी कति चाहिँ खालि पार्टी भनेर हिँड्छौँ, पार्टी भनेर सधैँ झोला बोकेर नै पस्ताएको होइन र हामी। अगर साँच्चीकै सुमन सायमी र विद्या श्रेष्ठ महर्जनलाई तपाईँहरूले जिताउनु भयो भने हामीले चाहेको जस्तो सुन्दर काठमाडौँ, फोहोर मुक्त काठमाडौँ र भ्रष्ट मुक्त काठमाडौँ हुनेछ। त्यसैको निमित्त हामी पनि किराँत मोर्चाको तर्फबाट उहाँहरूलाई साथ सहयोग र सम्पूर्ण योगदानको निमित्त यसमा आएर बोलिरहेका छौँ। किनभने यो नेवा युग पनि हो, किराँत युग त छँदैछ, नेवा युग पनि हो नि त। हामी किन यहाँको माटो जसले चिनेको छ ऊ भनेको सुमन सायमी, सुमन सायमीलाई नै किन जिताउनु पर्यो हामीले भन्ने कुरा एकचोटि सबैले मनमा राखौँ र भनौँ, साँच्चीकै सुमन सायमी र विद्या श्रेष्ठ महर्जनलाई नै किन जिताउने त र किराँत मोर्चाले किन समर्थन गर्ने त? हामी किराँत मोर्चा नेपालले देशैभरि उठेका 8000 स्वतन्त्रलाई जहाँ जहाँबाट हुन्छ, जुन ठाउँबाट हुन्छ, हामीले साथ र सहयोग गरिरहेका छौँ। किनभने स्वतन्त्र उम्मेदवार मात्र एउटा यस्तो व्यक्ति हो जसले भ्रष्टाचारीलाई चाहिँ नियन्त्रण गर्न सक्छ।
अहिलेको छ्या काठमाडौँलाई वाह काठमाडौँ बनाउने एजेन्डा बोकेर हिँडेको आफू आम महिलाको प्रतिनिधित्व मात्र नभई काठमाडौँको कला संस्कृति बचाउनका निम्ति, सपनाको नगरी काठमाडौँको परिचय बचाउनका निम्ति स्वतन्त्र उपमेयरमा उम्मेदवारी दिएको खुलासा गर्दै विद्या श्रेष्ठ महर्जन।
म काठमाडौँ महानगरपालिकाको उपमेयरको चाहिँ उम्मेदवारी दिएको छु स्वतन्त्रबाट। यो स्वतन्त्र किनभने हाम्रो बुझाइ अनुसार चाहिँ काठमाडौँ महानगरपालिका जुन हामीले अहिले छ्या काठमाडौँ भन्छ होइन, त्यसलाई चाहिँ उहाँ काठमाडौँ बनाउने चाहिँ हाम्रो एजेन्डाहरू थुप्रै छन्। मैले तपाईँलाई विशेष गरी भनिरहनु पर्दाखेरि म चाहिँ दशकौँदेखि हामी टिमवर्क गर्छौँ, हामी टिमवर्कमा विश्वास गर्छौँ। दशकौँदेखि यहाँको भूमिको अधिकार र यहाँ आम जनतालाई परेको पीडाकोमा चाहिँ हामी हाम्रो पीडा सम्झेर चाहिँ उहाँहरूको सेवामा निरन्तर खटिरहेका थियौँ। हिजो खटेका थियौँ, 10 वर्ष अगाडिदेखि खटिरहेका थियौँ र आज पनि खटिरहेका छौँ र भोलि पनि यो कामलाई चाहिँ अझ बृहत रूपमा चाहिँ हामी जनमानसमा पुग्नको लागि चाहिँ मेरो उम्मेदवारी हो। र मेरो उम्मेदवारी भनेको आम महिलाको चाहिँ रिप्रेजेन्टेटिभ हुँ म। यहाँ महानगरमा बस्ने, विशेष गरेर म नेवार समुदायमा बिलङ गर्छु होइन। यो समुदाय भनेको कला, संस्कृति, धर्म, सभ्यता बचाइरहेको समुदाय हो। यो समुदायलाई बचाउनु भनेको हाम्रो चाहिँ एउटा सभ्यता र संस्कृति बचाउनु हो। जुन सभ्यता संस्कृतिको हामी एउटा महान नेपाल र एउटा सिङ्गो राष्ट्रको चाहिँ विदेशमा पहिचान दिइरहेको छ, यो पहिचानको संरक्षकको हिसाबले चाहिँ हामी अहिले चाहिँ बाहिर आएका हौँ। र काठमाडौँ भनिन्छ सपनाको नगरी हो। धेरै 74 जिल्लाका मानिसहरू यहाँ, नेपालीहरू, आम नेपालीहरू यहाँ आफ्नो सपना चाहिँ साकार गर्न आउँछ। यो सपना साकार गरेर आइरहँदाखेरि हामी चाहिँ उहाँलाई खुल्ला मनले चाहिँ एउटा स्वागत गर्ने वातावरण गर्नको लागि काठमाडौँ महानगरपालिकालाई सधैँ नै सपनाको सहर बनाइराख्नको लागि चाहिँ हाम्रो उम्मेदवारी हो।
यहाँहरूको स्थान सुरक्षित होला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
हामी एकदम विश्वस्त छौँ, किनभने हामी आफै आएका होइन, हामी चाहिँ समुदायबाट र आम नेपाली जनताले चाहिँ हामीलाई अनुमोदन गरेर चाहिँ पठाएका हौँ। हामी चाहिँ उहाँहरूको चाहिँ मत माग्न आएका होइन, हामीले अभिमत माग्न आएका हौँ। उहाँहरूको एजेन्डा, उहाँहरूको समस्याहरूको समाधानको रूपमा हामी आएका हौँ।
यहाँहरूले जनताको मन चाहिँ कसरी जितिरहनु भएको छ त? काम गरेर देखाएर हो नि त जित्ने त।
हामी चाहिँ हजुर, डेफिनेटली हामीले चाहिँ मन जितेको भनेको छ नि।
अहिले चाहिँ कसरी?
म तपाईँलाई जोड्न चाहन्छु, जस्तै छोरी मैया मिसिङ केसको अभियानमा पनि मैले नेतृत्वदायी भूमिका चाहिँ खेलेको छु र प्रत्येकमा चाहिँ घर घरमा म पुगेकी छु। जहाँ जहाँ अन्याय हुन्छ, जहाँ जहाँ आँसु बग्छ त्यहाँ हामी पुस्न गएका छौँ। त्यसैले हामी मन माया जितिसकेका छौँ, त्यही भएर हामी ढुक्क छौँ। र मलाई एकदम आशा छ कि सम्पूर्ण महानगरवासीहरूले चाहिँ हामीलाई मन र मत दिएर हाम्रो आँखी झ्याल चेल्न, यानि कि टिकी झ्या भनिन्छ नेवार भाषाबाट, यो आँखी झ्याल भनेको हाम्रो नेपालको कला, संस्कृति, सम्पदा र समृद्धिको चाहिँ एउटा सिम्बोलिक हो। र तपाईँलाई मलाई विश्वास छ कि यसमा मतदान गरी हामीलाई चाहिँ मन मतले चाहिँ विजय गराउनुहुनेछ। र
त्यसो त काङ्ग्रेसकी सिर्जना सिंह मेयरको प्रत्याशी रहेकी छिन्। काङ्ग्रेसले महानगरपालिकामा ठूला पदमा महिला उम्मेद्वार बनाएको विषयलाई पनि अघि बढाउन खोजेको छ। काङ्ग्रेसले महिलालाई भूमिका दिएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा विगतमा कसैले महिलालाई दिएका थिएनन्। सिंहसँगै उपमेयरमा नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठ उम्मेद्वार रहेका छन्। एमाले 2054 सालका निर्वाचित पूर्व मेयर केशव स्थापितलाई यसपटक फेरि उम्मेद्वार बनाएको छ। राप्रपाले पुराना वरिष्ठ कलाकार मदनदास श्रेष्ठलाई मेयरमा उम्मेद्वार बनाएको छ। अर्कोतर्फ स्वतन्त्र रूपमा उम्मेदवारी दिएका र्यापर बालेन शाह र सुशील थापा पनि चर्चामा रहेका छन्। युवा उम्मेद्वार शाहले यसपटकको चुनावमा राम्रो प्रदर्शन गर्ने अपेक्षा पर्यवेक्षकहरूले गरेका छन्। ठूला भनिएका पार्टीका उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेद्वारले पनि चुनावी प्रचारमा टक्कर दिइरहेका छन् भन्ने प्रस्टिएको छ। काठमाडौँको नेतृत्व हत्याउन दल र स्वतन्त्र उम्मेद्वारहरूको निकै ठूलो जोडबल यति बेला देखिन्छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा ओम बुढाथोकीका साथ शान्ता लम्साल, काठमाडौँ।